हेलो साथीहरू नमस्कार है। फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा है। आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई लास्टसम्म हेर्नुहोला। किन भन्दाखेरि तपाईँहरूलाई मलाई आजसम्म आएको कमेन्टहरूमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कमेन्टहरू त धेरै नै छ हैन। मैले आज यहाँ तपाईँहरूलाई एक्सप्लेन गर्न खोजेको कमेन्टहरूको म रिप्लाई दिनेछु, जुन चाहिँ मैले कमेन्टमा रिप्लाई त दिएँ तर पनि तपाईँको अलिकति तपाईँहरूले बुझ्न गाह्रो भएका कुराहरूलाई आज मैले यहाँ समेटेको छु है। जति पनि इम्पोर्टेन्ट लागेको छ, जुन कुरा चाहिँ म तपाईँहरूले बुझ्नु भएको छैन नि, त्यो कुराहरूलाई आज म तपाईँहरूको कमेन्टलाई, तपाईँहरूको आफ्नो कमेन्टलाई म तपाईँहरूलाई यहाँ क्लियरिफाई गरिदिनेछु है, ताकि तपाईँहरू कतै पनि गएर नझुक्किनुहोस्, तपाईँहरूलाई सजिलो होस् है। भिडियोलाई साथ लास्टसम्म हेर्नुहोला होइन, नबुझेका कुराहरू छ भने फेरि पनि कमेन्ट गर्नुहोला है त। म सकेसम्म सबैको रिप्लाई दिएको छु र दिने पनि छु है त। र तपाईँले देख्नुहुन्छ पहिलो कमेन्ट छ तपाईँको अविराज तामाङले लेख्नुभएको छ, स्किल टेस्ट हुन्छ भनेको भएको छ है। अब मलाई जहाँसम्म लाग्छ उहाँले यो स्किल टेस्ट भनेको माल्टाको केसमा हो है। अब माल्टाको केसमा स्किल टेस्ट हुन्छ भन्नुभएको छ, हो स्किल टेस्ट हुन्छ, तर कसलाई हुन्छ है? तपाईँलाई म अहिले भनिदिउँ, लेबरको, क्लिनरको, हाउसकिपिङको यिनीहरूको स्किल टेस्ट हुँदैन। यदि तपाईँहरू अहिले क्लियर हुनुहोस्, यदि तपाईँहरू कुनै पनि क्लिनर भिसामा माल्टा जाँदै हुनुहुन्छ भने उनीहरूले ल ठिकै छ, स्किल टेस्टको पैसा यति लाग्छ, तपाईँले गर्नु पर्दैन, यति पैसा हामीलाई दिनुहोस् भन्नुभयो भने तपाईँहरू नदिनुहोस्, स्किल टेस्ट पर्दैन। हेर्नुहोस् अहिले पैसा खाने मान्छेहरूले धेरै नाटक गरिरहेको छ, पैसा कसरी खाउँ भनेर भनिरहेको छ है। त्यो हिसाबले तपाईँहरूले पैसा दिनु पर्दैन हो क्लिनरको लागि, जस्तै तपाईँहरूको अलिक राम्रो जस्तै वेटरको लागि पर्छ होइन, तपाईँहरूको अब बारिस्ताको लागि पर्छ, सेफको लागि पर्छ, तर क्लिनर लेबर जबको लागि चाहिँ तपाईँको हाउसकिपिङको लागि पर्दैन है यो। तर अहिले नेपालको एजेन्टहरूले भनेको तपाईँको गर्नुपर्छ, हामी सेटिङबाट गरिदिन्छौँ भनेर पैसा खान सक्छ। यो भनेको तपाईँले गभर्मेन्टलाई डाइरेक्ट माल्टा गभर्मेन्टलाई अनलाइनबाट पैसा तिर्ने हो है। यदि तपाईँहरूलाई कसैले माग्यो भने गलत हुँदैन भनिदिनुहोस् है त। क्लियर भयो स्किलको है। अब अर्को छ तपाईँको निर्मल बस्नेतजीले लेख्नु भएको छ है, एकदम इम्पोर्टेन्ट कमेन्ट छ है यो, हेर्नुहोस् है, तपाईँहरूलाई भविष्यमा काम लाग्न सक्छ है। दाइ your visa was been refuse भनेर आएको छ, 3 जनाको जनवरी 15मा 5 जनाले भिएफएसमा जम्मा गरेको, नेपालमा 3 जनाको पासपोर्ट आयो, हामीलाई 2 जनाको आएको छैन, किन होला भनेको छ। र उहाँको अरू पनि कमेन्ट छ हेर्नुहोस्। अब हाम्रो चाहिँ ढिलो भएपछि भिसा लाग्छ कि भन्ने पनि छ उहाँको हो। एउटा अफकोर्स पोजिटिभ सेन्सले हेर्दाखेरि मेरो अलिकति टाइम लाग्यो, भिसा स्ट्याम्प लाउनलाई टाइम लागेको हो कि भन्ने पनि हुन्छ होइन। तर कस्तो हुन्छ भने कहिलेकाहीँ यिनीहरूले ढिलो चाँडो तपाईँहरूको पासपोर्ट तलमाथि भइदिन्छ क्या, एकै दिन गयो भने पनि। तर तपाईँहरूको किनकि मान्छे त्यहाँ त क्यान्डिडेटहरू धेरै हुन्छ होइन, ढिलो चाँडो हुन्छ। उहाँले मलाई धेरै कमेन्टहरू गर्नु भएको थियो होइन, तपाईँको मैले उहाँलाई बुझाउने कोसिस गरेँ त्यहाँबाट पनि। तर यो भिडियो पनि तपाईँको लागि होइन, म त तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु होइन, तपाईँलाई म प्रे गर्छु कि तपाईँको भिसा लागेर आओस् भनेर नै होइन। तर पनि होप गर्नुहोस् कि तपाईँको भिसा लाग्न सक्छ, लाग्छ पनि, अहिले सिजन पनि छ होइन, भिसा लाग्न पनि सक्छ है। तर कस्तो हुन्छ भने तपाईँको अब के हो नगर्नुहोस्, नआत्तिनुहोस् भन्छु है म तपाईँहरूलाई है। र अर्को अभिषेक चन्दले लेख्नुभएको छ है, सर मेरो रोमानियाको भिसा आइसकेको थियो, बट दलालले दिन ढिलो गरेको डरेको गर्यो, अब फेरि भिसा एप्लाई गर्दा के हुन्छ? अब फेरि भिसा एप्लाई गर्यो भने भिसा दिन्छ कि दिँदैन, प्लिज जानकारी दिनुहोस् न भन्नुभएको छ। ल हेर्नुहोस् है, दलालहरूले कस्तोसम्म गर्छन् है, यो एकदम इम्पोर्टेन्ट छ। तपाईँको भिसा लागेर आइसकेको मान्छेको पासपोर्ट हातमा दिन टाइम लाग्यो, अब फेरि तपाईँको एप्लाई गर्यो भने भिसा दिन्छ कि दिँदैन भन्ने कुरा है। यसमा छ मेन कुरो बुझ्नुपर्ने कुरो भनेको तपाईँहरूले पहिलो चाहिँ तपाईँले कम्पनीसँग कुरा गर्नुपर्छ। तपाईँलाई लाने कम्पनीले फेरि एप्लाई गर्यो भने फेरि, किनकि एम्बेसीले जहिले पनि कम्पनीलाई मेल गर्छ, कम्पनीलाई फोन गर्छ, सोध्छ तैँले यो क्यान्डिडेट लान लगाएको हो कि होइन भनेर। पहिलो कुरो भनेको तपाईँले चाहिँ प्रोसेसमा जानुभन्दा अगाडि कम्पनीलाई एउटा इमेल लेख्नु पऱ्यो, कम्पनीले मेरो यस्तो यस्तो रिजन भयो, भिसा मेरो डेट सिद्धियो, म फेरि पनि एप्लाई गर्न चाहन्छु। उसले हुन्छ भनेर फेरि सबै थोक नयाँ बनाउनु पर्छ नि त, वर्क पर्मिटको डेट गइसकेको हुन्छ, सबै थोक नयाँ बनाउनु पर्ने हुन्छ है। त्यही भएर म तपाईँहरूलाई यो कुरामा बारम्बार भन्ने गर्छु, पहिला कम्पनीसँग बुझ्नुहोस् अनि त्यसपछि कम्पनीले अप्रुभ गर्यो भने रिएप्लाईतिर जानुहोस् है। र अर्को छ तपाईँको अन्जित थापाले लेख्नु भएको छ, हेलो सर, मैले कुवेतबाट माल्टाको भिसा एप्लाई गरेको थिएँ, 55 डेज भयो, तर स्टिल पासपोर्ट पाएको छैन, के गर्दा ठिक होला, प्लिज वाट्सएप नम्बर दिनु न भन्नुभएको छ है। यदि तपाईँले खास एम्बेसीहरूको चाहिँ के छ भने तपाईँको चाहिँ 3 महिनासम्म चाहिँ टाइम लाग्न सक्छ भन्ने हुन्छ कि 90 डेजसम्म टाइम लाग्न सक्छ भन्ने हुन्छ है। अब 55 दिन भनेको तपाईँको धेरै टाइम नै भइसक्यो होइन, अहिले रमदानको टाइम पनि छ है। तर यसको लागि तपाईँले फलोअप कसरी गर्न सक्नुहुन्छ भने तपाईँले भिएफएसलाई एउटा इमेल लेख्न सक्नुहुन्छ, कुवेत भिएफएसलाई होइन। र अर्को कुरो भनेको तपाईँले चाहिँ तपाईँको आफ्नो भिसा ट्र्याक गर्न सक्नुहुन्छ है, एप्लिकेसन ट्र्याक भन्ने तपाईँको त्यो भिएफएसमा त्यहाँ vfs.com जानुभयो भने त्यहाँ आउँछ होइन, एप्लिकेसन ट्र्याक गर्न सक्नुहुन्छ है त तपाईँको अन्जितजी है। र अर्को छ तपाईँको विनोद बरालले लेख्नु भएको छ, भिसा लागेर पनि टाइममा जान पाएन, अब के हुन्छ, अनि रिजन लेटर चाहिँ चाहिन्छ भनेको छ भन्नुभएको छ है। सरी, रिजन लेटर चाहिन्छ कि चाहिँदैन भन्नुभएको छ। अफकोर्स यदि तपाईँको, मैले फेरि पनि यही कुरा रिपिट भयो है, तपाईँको भिसा एक्सपायर भएको छ भने तपाईँले चाहिँ पहिला कम्पनीसँग कन्ट्याक्ट गर्नु पर्यो फेरि रिएप्लाई गर्नुको लागि है। कम्पनीसँग तपाईँले रिएप्लाई गर्नुको लागि म फेरि आउन चाहन्छु अब, किनकि कम्पनीले तपाईँलाई अब टाइम भइसक्यो नि त, 4-5 महिना 6-7 महिना कुरिसक्यो, कम्पनीले अरू मान्छे आएर भइसक्यो नि हुनसक्छ नि त होइन। पहिलो कुरो कम्पनीबाट कन्फर्म हुनु पर्यो, कम्पनीले फेरि तपाईँको वर्क पर्मिट रिएप्लाई गर्नु पर्यो है, किनकि युरोपको त सबै डेट हुन्छ नि सबैमा होइन। तपाईँले त्यहाँबाट तपाईँको के भन्छ त्यो वकिलहरूले छाप लगाएको पनि त्यसको पनि डेट हुन्छ, 3 महिनाको हुन्छ, पुलिस रिपोर्टको 3 महिनाको हुन्छ होइन, मेडिकलको 3 महिनाको हुन्छ, सबै तपाईँले नयाँ गर्नुपर्ने हुन्छ नि त। र पहिलो कुरो भनेको कम्पनीसँग कुरा गर्नु पर्यो। तपाईँले कम्पनीसँग कुरा गरेर कम्पनी ल हुन्छ भन्यो भने मात्रै तपाईँले रिएप्लाई गर्न सक्नुहुन्छ। र यदि कम्पनीले हुन्छ भने नि कम्पनीले उताबाट हेल्प गर्न सक्छ है। आजको यस भिडियोबाट मलाई जहाँसम्म लाग्छ तपाईँहरूले केही न केही सिक्न पाउनुभयो होला, केही आइडियाहरू भयो होला होइन। अझ पनि नबुझेको कुराहरू छ भने मलाई कमेन्ट गर्नुहोस् होइन। र म अर्को नेक्स्ट भिडियो भनेको चाहिँ म तपाईँको नेपालबाट चाहिँ भिएफएस जाँदाखेरि डकुमेन्टहरू के के चाहिन्छ भन्ने म त्यो भिडियो लिएर आउनेछु होइन। तपाईँहरूले भिडियोमा अझै पनि नबुझेका कुराहरू छ भने अझै पनि कमेन्ट गर्नुहोला है। मैले भनिरहेको छु, म सबैको सकभर रिप्लाई दिने नै छु, सक्दो सहयोग गर्ने नै छु होइन। र आजको भिडियो कस्तो लाग्यो होइन, यदि राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने एउटा लाइक र एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। जय नेपाल।